हेलो नमस्ते everyone, welcome back to our mini vlog. So आज चाहिँ म चटक्क भएर जाँदैछु दाइको बिहेमा जन्ती। त्यही भएको थियो बिहेमा जन्ती नगएको लगभग 8 वर्ष भइसकेको थियो। आज चाहिँ जाने हो। तपाईँहरूलाई जन्ती जान कस्तो लाग्छ? मलाई चाहिँ एकदमै रमाइलो लाग्छ। अनि सो हामी चाहिँ फाइनली पुगिसक्यौँ बेहुलीको घर। यहाँसम्म आउनको लागि चाहिँ हामीलाई लगभग 2.5 घन्टा लाग्यो। बाटोमा एकदमै रमाइलो गर्दै आएको नि त, एकदमै रमाइलो भयो। यो ठाउँ चाहिँ फिक्कलदेखि अलिकति भित्र पर्मेजुङ भन्ने ठाउँ रहेछ, एकदमै रमाइलो ठाउँ रहेछ। म चाहिँ फर्स्ट टाइम आएको यो गाउँमा। अब चाहिँ विधि अनुसारको यहाँ विवाह सुरु हुन थाल्यो। अनि यता चाहिँ जन्तीलाई खाना पस्किन थाल्नुभयो। बिहानदेखि केही नखाइआएको, एकदमै भोक लागिरहेछ। म चाहिँ छिरे खाना खानको लागि। विवाहको भोज खाना चाहिँ एकदमै मजा लाग्छ मलाई चाहिँ, एकदमै मिठो हुन्छ नि त, धेरैजनामा एकदमै स्पेसल बनाएको रहेछ। म चाहिँ खाना सुरु गरेँ साथीहरू। अब न खाना पनि खाइयो अगाइयो। अब चाहिँ बिहे हेर्न थाल्यो। यहाँनिर चाहिँ दिदी बहिनीको एकैचोटि बिहे भएको नि त, एकदमै रमाइलो बिहे छ है साथीहरू। कान्छी चाहिँ आउन पाइनन्, एकदमै धेरै मिस गरिरहेको छु। कान्छी भएको भए झनै रमाइलो हुन्थ्यो। अनि हामी यता नाच्न थाल्यौँ एकदमै रमाइलो गर्दै। यताको जन्ती अनि अर्को बेहुलापट्टिको जन्ती सबै मिलेर नाच्यो, एकदमै रमाइलो भयो। बेहुलालाई पनि त नचाउनु परिगयो नि त बिहेमा, दुइटै बेहुलालाई नचाएको झनै रमाइलो भयो। त हामी नाच्दा नाच्दा रमाइलो गर्दा गर्दा बिहे सकिएको हामीले त थाहा नै पो पाएनौँ। अब बिदाईको समय हो, अब घर लाउने बेला भयो बेहुलीलाई। एकदमै राम्रो तरिकाले बिदाई गर्दै हुनुहुन्छ उहाँको माइतीहरूले। एकजना दाई एकजना भाइ हुनुहुँदो रहेछ। भाउजू लिएर जाँदैछौँ, एकदमै धेरै खुसी लाग्यो। तर उहाँहरूको आँखाभरि आँसु देख्दा एकदमै दुखी पनि लागिरहेछ। के गर्नु, यस्तै हो जिन्दगी। ओके बाई साथीहरू।